अन्तिम राजाको नाम मानसिङ घिसिङ हुनुहुन्थ्यो। उहाँको चाहिँ आफ्नो राज्य र जनताको निमित्त लड्दा लड्दै सिन्धुलीको चाहिँ खन्या खर्क भन्ने ठाउँमा सानो चिनले चाहिँ शेरगाउँ भन्दो रहेछ। त्यहाँ तामाङ जिल्ला, तामाङ सिटी, तामाङ भिलेज, तामाङ गुम्बा आदिहरू पनि छन्। त्यसैले त्यसलाई पनि त्यहाँबाट पनि आएको हो कि हामी घिसिङ तिन मुरी नुन खाने सेना थियो, त्यो अहिले पनि ठाउँ छँदैछ, तिन मुरी नुन भन्छ। 1824मा त अङ्ग्रेजसँग पो लडेको थियो त, कहाँ तामाङसँग लडेको थियो। इतिहासकारले खोज्नुपर्ने विषय, बाहुन क्षेत्रीयहरूको इतिहासकारले गुमनाम पारेको कुरा के हो भने अङ्ग्रेजहरू त खानै नपाएर लडाइँमा हारेको होइन, कस्तोसम्म व्यवहार गर्यो यो मैले भनेको होइन। त्यो 1910 को मुल्की ऐनमा सबैले पढ्न सक्छ, अहिले त युट्युबमा आउँछ, अध्ययन गर्नुहोस्।
अब मन्तव्यको अन्तिम चरणमा छौँ। आजको यस वार्षिक साधारण सभाको प्रमुख अतिथि हेमबहादुर घिसिङ हाम्रो सांस्कृतिक चुहोलाई शुभकामना मन्तव्य राखिदिनु म हार्दिक विनम्र अनुरोध गर्दछु र उहाँलाई सम्पूर्णले तालीका साथ स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
नेपाल तामाङ नेपाल घिसिङ समाज 2082 कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, नवनिर्वाचित पदाधिकारीज्यूहरू, विद्वान मित्रहरू, स्वयंसेवक साथीहरू, ताम्बाज्यूहरू, कलाकारज्यूहरू, लामाज्यूहरू र उपस्थित हुनुभएका घिसिङ दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन। मासु फ्याफुल्ला। हामी यतिले मात्रै हाम्रो घिसिङको हुँदैन, अझै हामीले सम्बोधन गर्नुपर्छ। अहिले ग्लोबल हिरो घिसिङै हाम्रो कुलमान घिसिङ हुनुहुन्छ। संसारमा घिसिङलाई पहिचान दिने सुभाष घिसिङले नसम्झिरहनु सक्दैन। त्यसैले उहाँहरूलाई पनि हार्दिक अभिवादन। हामी घिसिङ समाज किन आवश्यकता, त्यसको प्रक्रिया कसरी हामीले कहिलेदेखि सुरु गऱ्यौँ भन्ने कुराहरू हाम्रो महासचिवले सविस्तार सबैले गरिसक्नुभयो। विभिन्न प्राविधिक कुराहरू कसरी यो ठाउँमा आयो भन्ने कुराहरू सबै भनिसक्नु। मैले चाहिँ एउटा कुरा भन्न खोजेको कुरा के हो भने हामी घिसिङहरू तालचुगढीमा थियौँ। तालचुगढी कहाँ पर्छ? रामेछाप जिल्लाको गोरम्बा गाविसमा पर्थ्यो, अहिले गोरम्बा गाउँपालिका पर्छ। त्योभन्दा अगाडि घिसिङहरू कहाँ हुनुहुन्थ्यो? किन हाम्रो चाहिँ तालचु रह्यो? दोलखा जिल्लामा पनि लामाबगर गाउँपालिकामा ताल्चु भएको या गाल्छा भएको घिसिङ ठुलो समाजमा रहेको भन्ने कुराहरू हाम्रो महासचिवले भन्नुभयो। तर घिसिङहरूले भन्दाखेरि चाहिँ आफूले के भन्छ भने हामी शेरगङबाट आएको हो। शेरगङ भनेको चाहिँ सूर्यको किरण लाग्ने डाँडो, पहिलो उदाउँदाखेरि लाग्ने डाँडोलाई तामाङले शेरगङ भन्छ। त्यो कहाँ छ त भन्दा नेपालको सन्दर्भमा चाहिँ गौरीशङ्कर हिमालय भन्दो रहेछ, तर एसियाको सन्दर्भमा चाहिँ चीनको तिब्बत प्रान्तको सेरगङ भन्ने जिल्लामा पर्छ। तर त्यो नक्सामा चाहिँ अहिले हाम्रो कालापानी लिपुलेख भन्ने जस्तै विवादित, नेपालले पनि त्यो नक्सामा राखेको छ, भारतले पनि कालापानी लिपुलेख भारतको नक्सामा राखेको छ। त्यस्तै चीनले पनि त्यो सेरगाङ चीनको नक्सामा राखेको छ, भारतले पनि त्यो सेरगाङ भारतको नक्सामा राखेको छ। भारतले चाहिँ त्यसलाई अरुणाचल प्रदेश भन्दो रहेछ, चीनले चाहिँ सेरगाङ भन्दो रहेछ। त्यहाँ तामाङ जिल्ला, तामाङ सिटी, तामाङ भिलेज, तामाङ गुम्बा आदिहरू पनि छन्। त्यसैले त्यसलाई पनि त्यहाँबाट पनि आएको हो कि हामी घिसिङ भन्न खोजेको मैले के भने त्यहाँसम्म पनि घिसिङ फैलिएको छ भन्नु खोजेको। घिसिङ त्यहाँ मात्र थिएन, घिसिङ आज सरसर्ती खोज्ने हुँदाखेरि पूर्व यो हिमालय खण्डमा धेरै ठाउँमा घिसिङहरू फैलिएर बसेको भेटिएको छ, देखिएको छ। यो पछिल्लो चरणको कुरा मात्र हामीले गरिरहेका छौँ। कहाँदेखि गरेका छौँ? ताल्चुगढीबाट मात्र गरेका छौँ। ताल्चुगढीको राजाले छोडेको त 248 वर्ष त भयो, 1824 को कुरा हो। विक्रम सम्वत 1824 मा पृथ्वीनारायण शाहसँग लडाइँमा लड्दाखेरि हाम्रो राज्य च्युत भएको। अन्तिम राजाको नाम के थियो त? खोज्नुपर्ने विषय हो। मैले बुझेसम्म चाहिँ अन्तिम राजाको नाम मानसिंह घिसिङ हुनुहुन्थ्यो। उहाँको चाहिँ आफ्नो राज्य र जनताको निमित्त लड्दा लड्दै सिन्धुलीको चाहिँ खन्या खड्क भन्ने ठाउँमा सानो जो अहिले बाहुनहरूले चाहिँ रतन चुडा भन्छ त्यसलाई, त्यो जहाँनिर चाहिँ भएको ठाउँमा तामाङले चाहिँ हिर्दिङ भन्छ, त्यही एउटै ठाउँमा भन्छन्। 1824 मा त अङ्ग्रेजसँग पो लडेको थियो, कहाँ तामाङसँग लडेको थियो। इतिहासकारले खोज्नुपर्ने विषय, बाहुन क्षेत्रीयहरूको इतिहासकारले गुमनाम पारेको कुरा के हो भने अङ्ग्रेजहरू त खानै नपाएर लडाइँमा हारेको होइन, रासन उसको चाहिँ ल्याउन नसकेर सिन्धुली गढीको चाहिँ तल्लो गढी भन्छ, यहाँ चाहिँ पौवा भन्दो रहेछ, त्यो ढुङ्गे भन्ज्याङबाट माथि आउनै सकेन। त्यहाँदेखि उनीहरू फर्केर गए। उसको बन्दुकले काम गरेन, गोलाले काम गरेन, किन बाटो बिगड थियो, उनीहरू 4 दिनदेखि भोकै भए, उनीहरू खानै नपाएर उनीहरू चाहिँ पछाडि फर्केर गए। त्यसपछि त्यो हतियारसँग तामाङहरू तामाङ भेषसँग चाहिँ लगातार 2 दिन लड्यो। त्यो लडाइँ भएको ठाउँ हाम्रो तामाङको सेना, के अरे घिसिङको सेना, 3 मुरी नुन खाने सेना थियो। त्यो अहिले पनि ठाउँ छँदैछ, 3 मुरी नुन भन्छ। तामाङको चाहिँ त्यहाँ एउटा चाहिँ ठुलो घिसिङको चाहिँ गढी थियो, सेनापति, त्यसलाई चाहिँ अहिले पनि कोटगाउँ भन्छ। त्यो तिनपाटन गाउँपालिकाको वडा नम्बर 2 स्थानमा पर्छ। अहिले पनि त्यो घिसिङको कोट भनेर राखी छाडेको छ, त्यत्रो एउटा गाडेर राख्नु। खोज प्रयास गरौँ। मान्छेले कैयौँ वर्ष पुरानो कुरा गर्छ, हामीले 248 वर्षको हाम्रो अन्तिम राजाको कुरा गर्नु खोज्न सकेनौँ। आज भौतारिएर तैपनि हामी घिसिङ समाजले राजाको कहानी थाहा भएन गरौँ भनेर हामीले यो घिसिङ समाजको स्थापना गर्यौँ। धेरै वर्ष पुरानो दरबारहरू भग्नावशेषको रूपमा भेटिएको छ, तर हाम्रो 248 वर्षको भग्नावशेष भेटिएको छैन। किन नामेट गर्यो सरकारले। त्यो सरकारले हामीलाई त्यति बेला के अरे नामेटै यो अस्तित्वै रहन नदिने। 1910 को मुलुकी ऐन बनायो, त्यसमा मासिने जात राख्यो, हामीलाई कस्तोसम्म व्यवहार गर्यो। यो मैले भनेको होइन, त्यो 1910 को मुलुकी ऐनमा सबैले पढ्न सक्छ। अहिले त युट्युबमा आउँछ, आउनुहोस्, अध्ययन गर्नुहोस्। हाम्रो खेत बारीहरू सारा चाहिँ लुटिए, सम्पत्ति लुटिए, गाई भैँसी गरगहनाहरू त्यति बेलाको सम्पत्ति त्यो सबै लुटिए र प्रतिकार गर्नेलाई मारिन्थ्यो, प्रतिकार नगर्नेलाई दास बनाइन्थ्यो। त्यसरी हामीलाई चाहिँ चित गरिन्थ्यो। तर हाम्रो बाउ बाजे पुर्खाहरूले जङ्गलमा लगेर कता कता टाढा टाढाको शासकहरूबाट छल्दै संसारको धेरै ठाउँमा हामीलाई बचाउनु भयो। अहिले त्यो वंशको हिस्सा हामीसँग छ, तपाईँ हामीसँग सबै हामी त्यो राजाको काल हो, मानसिंहको काल हो। हाम्रो पुर्खाहरू आफ्नो राज्य र जनताको निमित्त लड्दा लड्दै साझा प्राप्त गरिरहेको छ। त्यसैले हामीले त्यो कुराहरू खोज्नुपर्छ, इतिहासमा दर्ज गर्नुपर्छ। हामीले राज्य च्युत गरेर अहिले नै लगाइदिइहाल्ने हामीलाई नै राजा बनाऊ भन्न खोजेको होइन। त्यो इतिहासमा दर्ज गर्नुपर्छ। हाम्रो पनि राज्य थियो, हामी पनि यो देशका चाहिँ भूमिपुत्र हौँ, हाम्रो पनि सबै कुराहरू स्वामित्व यही थियो भन्ने कुरा। अहिले त हामीलाई उनीहरूले हेपेर होच्याएर भन्ने गर्छन्। बल्ल बल्ल अलिअलि अहिले पछिल्लो चरणमा मात्र हामी आएका छौँ। त्यसैले यो घिसिङ समाज अब तपाईँहरू पढ्नु भएको छ, अनुसन्धान गर्नुहोस्। 248 वर्ष भनेको कुनै लामो समय होइन इतिहासको लागि। यति छोटो समयमा किन हाम्रो अभाव अस्तित्व रहेन? यो कुराहरू गर्दै अब तपाईँ हामी एकता हुनु पर्यो। हामी धेरै छरियौँ, पहिले पहिले घिसिङहरू मात्र होइन, त्यो हाम्रो घिमीहरूले चाहिँ छोराहरू छुटिँदाखेरि देशै टुक्र्याइदिने चलन रहेछ। यो फल्ना गाउँ तिम्रो, फल्ना गाउँ तिम्रो, जेठाको माइलाको साइलाको काइलाको भन्ने चलन छ। त्यो भएको कारणले हामी धेरै टुक्रा विभाजित भएका हौँ। कुनै कहाँको घिसिङ, कुनै कहाँको घिसिङ, यसो अहिले चाहिँ जिल्ला वाइज भयो। त्यति बेला चाहिँ त्यस्तो थिएन, अंश वाइज थियो। अंश वाइज घिसिङमा जेठाको खाल कता पर्यो, माइलाको खाल कता, साइला काइला, त्यति बेला धेरै नामहरू ल्याउने चलन थियो। त्यसैले यो चाहिँ हामी छरिएर बसेका छौँ। त्यो अब एकीकृत हुनु पर्यो। कुनै टाढाको होइन, हामी एउटै वंश हौँ, एउटै पुर्खाका सन्तान हौँ। त्यसैले यो कुराहरू गर्नु पर्यो भन्दै अहिलेको यो अब हामी घिसिङहरू शिक्षामा लगानी गर्नुपर्छ भन्ने कुराहरू यो चाहिँ आँखा चिम्लेर चाहिँ एक नम्बर हो, सही हो। त्यसैले तपाईँहरू सबैले लेखौँ, जानौँ, सिकौँ। नजान्दाखेरि, नपढ्दाखेरि, नसिक्दाखेरि हामीलाई झुक्क्याउँदो रहेछ यहाँका शासकहरूले। त्यसैले यो कुराहरूलाई जान्दै बुझ्दै सिक्दै अब हामी एक भएर अगाडि बढ्नुपर्छ। नै जम्मन तामाङ ज्या भितामरी तामलाजी अब फेरि चु खेपतन ल तम आँखा हुन कि तिन हो त्यसलाई खाने सेल। त्यसै कारण जम्मन घारी गोतोजी गोतोजी आसेबाट सेल लातोजी आगोबाट गोम लातोजी गोम खाबदा गोम आखो बितोजी यहाँ जम्मन कासे ढाकोजी बिबन तिनीलाई जो लेताङ्ग्री जो खाब जम किसिम जो आले काना आना ओप्दन फ्याफुल्ला लासो लाबनी चु कार्यक्रम लाबनी जो झापिम्बा जो आयोजना लाबनी झापिम्बा पनि अब धन्यवाद। जीवन जम्मा पोख्दन कार्यकाल यो कार्यकाल सफलता लाभन बिदा ताती बिदा यङ्गे फ्याफुल्ला लासो।
धेरै धेरै धन्यवाद हाम्रा शास्त्री चो र आजको यस कार्यक्रमका प्रमुख अतिथि हेमबहादुर घिसिङज्यू।